नमस्कार, सम्पूर्ण मनहरूलाई नमस्कार गर्न चाहन्छु र आज म तपाईहरुको सामु सिन्के चाउमिन बनाएर नेपालमै महिनाको पचासौं हजार कसरी कमाइन्छ भन्ने आइडियाको बारेमा भन्न गइरहेको छु। र यो मेसिन कहाँ पाइन्छ, कुन ठाउँमा पाइन्छ, कति पर्छ, के पर्छ, म सम्पूर्ण यो पनि अन्तिममा भन्नेछु। र पहिला चाहिँ म सिन्के चाउमिन कसरी बनाउने भन्ने कुराको आइडिया तपाईहरुलाई सिकाउन चाहन्छु। सुरुमा पिठोलाई थोरै पानी हालेर यो मिक्सचरमा यसरी घोलिन्छ। हेर्नु होला, मिक्सचरमा घोलिरहेको छ। यसरी लगभग 4-5 मिनट जति घोल्ने, त्यति धेरै पानी नहाल्ने, थोरै पानी हाल्ने, म तपाईँलाई सिकाउँछु। यसरी घोलेर हालिसकेपछि अनि त्यसपछि हामीले घोलेर सकिन्छ अनि यसरी उठाएर यो ठाउँमा राख्ने। हेर्नुहोस्, पिठो त्यति साह्रो चिसो हुँदैन है, पिठो थोरै थोरै मात्र चिसो बनाउनुपर्छ, धेरै धेरै चिसो बनाउनु हुँदैन। ठिक्क खालको पानी हालेर यसरी घोलेर यहाँ राखिन्छ पिठो। हेर्नुहोस् पिठो यसरी। अब त्यसपछि यसलाई एकपटक यो मिसिनमा हालेर थोरै थोरै सुरुमा पिठो हालेर निकालिसकेको हो है यो, अनि यसरी हालिन्छ। हेर्नु होला, ध्यान दिएर हेर्नु होला, त्यति धेरै खर्च लाग्दैन है यसको लागि। म तपाईँलाई बिचबिचमा भन्दै जानेछु यति पैसा लाग्छ अनि यो मिसिन किन्नको लागि यहाँ सम्पर्क गर्नुपर्छ भन्ने कुराहरू म सम्पूर्ण कुराहरू तपाईँलाई भन्दै जानेछु। हामी विदेशमा पैसा कमाउनको लागि जान्छौँ, दलाललाई पैसा दिएर दलालहरूलाई नै धनी बनाउँछौँ, मेन पावर धनी बनाउँछौँ, आफू धनी हुन सक्दैनौँ। विदेशमा गएर लगभग अर्काको देशमा नोकर हुनुपर्छ, धेरै दुःख हुन्छ अरूको देशमा, घर परिवारबाट टाढा बस्नुपर्छ। हेर्नु, नेपालमै बसेर यसरी हामीले पैसा कमाउनु पनि सकिन्छ। हाम्रो नेपालको श्रम नेपालमै राखेर नेपालमै गऱ्यो भने केही पैसा पनि हुन्छ। ल हेर्दै जानुहोस् है, यसरी नै हामीले पेल्दै जानुपर्छ। म तपाईँहरूलाई ए टु जेड सिकाउँदैछु, ए टु जेड देखाउँछु। यसबाट कमाइ कति हुन्छ, कतिसम्म पैसा कमाउन सकिन्छ महिनाको, यो कुराहरू पनि म सम्पूर्ण तपाईँलाई बताउन चाहन्छु। यसरी यो सिन्कामा यसरी बेरिन्छ है, यो पिठो बेरिएको हो, एकदम मजाले पेलिसकेपछि अब यसलाई फेरि त्यही ठाउँमा राखिन्छ। अब यो चाहिँ स्टार्टिङ फेज हो, सुरुको है, हेर्नुहोस् है। अब यो पिठो त्यसको पछाडि राख्ने ठाउँ छ होइन, त्यसरी राखिन्छ। अब यो पिठो सँगसँगै त्यो जुन बनाइएको छ, यो सुरुमा बनाएको यो रोल छ, त्यो रोलले त्यो पछाडि त्यो राखिएको पिठो पछाडिको पिठोलाई तान्दै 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 रोलिङ बन्दै जान्छ। अनि यसरी नै हाल्दै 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 सिद्ध्याउने हो, यो यसरी नै हाल्दै सिद्ध्याउने हो, गर्दै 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 जाने हो। यो लगभग एक बोरा पिठो पिनिसक्नुको लागि 2 घन्टा जति लाग्छ है, 2 घन्टा जति। मैले तपाईँलाई लगभग 10 मिनट जतिमा सम्पूर्ण भिडियो बनाएर सक्छु। यो डेमो मात्रै हो, यो यति सबै हेरेर, यति मात्रै हेरेर जानिँदैन। यसको लागि तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई सिकाउनेछौँ। सिक्नको लागि धन्दा नमान्नुहोस्। अहिले त फोन नम्बर मैले तपाईँलाई यहाँ स्क्रिनमा राखिदिएको छु। यसरी एकपटक पेलेर सिद्धाइसक्यो है। यो त्यो जुन हामीले अघि राखिएको पिठो थियो नि, त्यो पिठो यहाँ पेलेर सकिसक्यो। अब चाहिँ यी रोलिङ, दुईटा रोल हामीले यसरी रोल रोल बनाएर राखिसक्यो। अब त्यो रोलमाथि यसरी झुन्ड्याइएको छ, त्यो दुईटा रोललाई फेरि एकैचोटि पेलिन्छ अनि यहाँ एउटा रोल आउँछ। यसरी घुमाउँदै गरेको देख्नुभयो होला। यसरी यसरी गर्दै जानुपर्छ। एक बोरा पिठो पिन्नलाई 2 घन्टा जति लाग्छ। 50 केजी पिठो पिन्न 2 घन्टामा पेलिसकिन्छ। यसरी नेपालमै पैसा कमाउन सकिन्छ। तपाईँको लगभग 2-2.5 लाखमा यो काम फिनिस गर्न सकिन्छ। त्यति धेरै लगानी पनि लाग्दैन। 2-2.5 लाख भनेको त ठिकै हो लगानी अहिलेको। यतिले महिनाको तपाईँले मार्केटिङ गर्नु सक्नुभयो भने एक बोरा पिठोबाट 15 देखि 1900 रुपियाँ नाफा निकाल्न सक्नुहुन्छ। ल न तपाईँको सस्तोमै बेच्नुभयो भने 1200 देखि 1300, सम्पूर्ण खर्च घटाएर 1200 1300 कमाउन सकिन्छ। अब हेर्नुहोस्, तपाईँको जुन अघि 4-5 पटक पेलिसकियो त्यो पिठो, 4-5 पटक पेलिसकेपछि त्यो रोल बनाइसकेपछि पिठोलाई त्यही मिसिनको छेउमा हुन्छ कटिङ गर्ने फर्मा भन्छ, त्यो कटिङबाटै हामीले एउटै मिसिनबाट यसरी कटिङ गरिन्छ। ल हेर्नुहोस् कति मजाले कटिङ हुँदैछ नि।
यति काम गरिसकेपछि हाम्रो 70 देखि 75% काम सकिसकेको हुन्छ। हेर्नुहोस् है, कटिङ यसरी कटिङ गर्ने, सरी सिन्कामा हाल्ने अनि उतापट्टि साइडमा राख्ने होइन, यसरी नै कटिङ। हेर्नु चाउमिन बन्दैछ यसरी। यो चाहिँ कलरिङवाला चाउमिन हो, ल हामीले कलर हालेको चाउमिन। अब यसलाई चाहिँ हामीले बेसार हाल्नु पर्दैन पकाउँदाखेरि। हेर्नुहोस् यसरी सरर कटिङ हुन्छ, कटिङ हुन्छ मिसिनले नै। हेर्नुहोस् त, नेपालमै पैसा छ जानेमा। हामी त विदेश जानलाई सजिलो मान्छौँ, विदेशै जान्छौँ। हामी त विदेश जान सजिलो मान्छौँ। हेर्नुहोस् त कति मजाले पैसा कमाउनको लागि आइडिया छ भने नेपालमै पनि छ, नेपालमै पैसा छ। परिवारसँगै बसेर, आफ्नै परिवारसँगै बसेर काम गर्दा पनि भयो। कमाउनुको लागि सात समुद्र पारी जानु पर्दैन भन्ने उदाहरण हो यो। तपाईहरुलाई केही जानेको कुरा, केही डेमो यो कुरा सिकाउँदैछु तपाईहरुलाई। यो सिकेर केही तपाईहरुले पनि जान्नुहुनेछ भन्ने आशा छ र केही गर्नुहुनेछ भन्ने आशा छ। तपाईहरु विदेशमा हुनुहुन्छ भने नेपालमा आउनुहोस्, सम्पर्क गर्नुहोस्, नम्बर दिएको छ, म त्यहाँ कल गर्नुहोस्। सम्पूर्ण ए टु जेड कुरा हामी सिकाउनेछौँ तपाईहरुलाई। मेसिन कहाँ पाइन्छ अनि मेसिन पनि हामी उपलब्ध गराउँछौँ। हामीले ल सिद्ध्याइयो है, हामीले त्यो अघि नैको कटिङ गरेर सिद्ध्याइयो। त्यो कटिङ गरेर सिद्ध्याइसकेपछि अर्को कुरा के हुन्छ भने, अर्को स्टेप के हुन्छ भने, हामीले यसरी गुमुक्क पारेर हामीले हरेक step by step, step by step यसरी राखिन्छ। लगभग यो हामीले 4 दिनसम्म यसरी राख्नुपर्छ, प्लास्टिकले छोपेर, हावा नछिर्ने तरिकाले। हावा छिर्यो भने बाङ्गिन्छ, हावा नछिर्ने तरिकाले, हावा छिर्नै भएन, त्यो तरिकाले प्लास्टिकले छोपेर गुमुक्क बनाएर यो तरिकाले राखिन्छ त्यो कटिङ गरिसकेकोलाई। हेर्नुहोस् 4 दिनसम्म, लगभग यो 3 दिन भइसक्यो। अब यो कटिङ गर्ने बेला हुन हुन लाग्यो। अब त्यसपछि 4 दिनपछि हामीले घाममा निकालेर यसरी सुकाइन्छ। फेरि हामीले यो घाममा निकालेर सुकाएको है। यसरी घाममा निकालेर सुकाएपछि 3 घन्टासम्म सुकाइसकेपछि यसरी फेरि भित्र ल्याएर यसरी कटिङ गरिन्छ। यो घाममा निकालेर सुकाएर अनि भित्र ल्याएर कटिङ गर्न लागेको है। अनि अन्तिममा यसरी कटिङ गरिन्छ। हेर्नुहोस् है तपाईहरुले, यसरी पैसा कमाउन सकिन्छ। हामीले नेपालमै राम्रै तरिकाले महिनाको 40-50 हजार मजाले गर्यो भने कहीँ जाँदैन। आफ्नै परिवारसँग, आफ्नै छोराछोरी, आफ्नै श्रीमती, बुबा आमा सबैसँग घरमै बसेर, नेपालमै बसेर पैसा कमाउन सकिन्छ है। यसरी नै तपाईँहरू पनि लाग्नुहुन्छ भने आउनुहोस्, हामीले जानेको कुरा तपाईँहरूलाई सिकाउनेछौँ। केही सिक्नुहुनेछ, केही उद्यम गर्नुहुनेछ भने त्यस्तो नेपाल सरकारले पनि धेरै सहुलियत दिन्छ, त्यो दर्ता गर्नलाई त्यति गाह्रो हुँदैन। अब हेर्नुहोस् है, कटिङ हुँदैछ यसरी, यही तरिकाले कटिङ गर्ने। हामीले हाम्रो लगभग नेपालमा अहिले, नेपाल भन्छु सरी, काठमाडौँमा 1925 रुपियाँ पर्छ एक बोरा मैदाको। एक बोरा मैदाको टोटल हामीले 4000 पैसा बनाउँछौँ यो चाउमिन बनाउँदाखेरि। अनि त्यसमा खर्च सर्च यताउता गरेर एक बोराबाट 1500 चाहिँ कहीँ जाँदैन है नाफा। काठमाडौँको कुरा गर्दैछु म। अब अन्तको कुरा चाहिँ के हुन्छ भने तपाईँको अब पिठो कति, अब मैदा कति पर्छ, के पर्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ। अनि त्यो अनुसार नै हुन्छ है। अब सस्तो र महँगो भन्ने कुरा गाउँघरमा चाहिँ झनै महँगो पर्छ। हामीले 40मा बेच्ने यो थोक्पाको, यो सिन्के चाउचाउको गाउँमा 70-75 पर्छ है, त्यतिमा बेचिरहेको छ। हाम्रै सामानहरू लगेर, हाम्रो सामानहरू सिन्धुपाल्चोकतिर जान्छ, यो सामानहरू सिन्धुपाल्चोक रामेछापतिर जान्छ। यसरी नै कटिङ हुन्छ, यसरी नै कटिङ गरिन्छ। अब यो कटिङलाई चाहिँ हामीले लगेर बिस्तारै मिलाउँदै यो बाँकी रहेको जुन मसिनो मसिनोहरूलाई पनि रिसाइकल गर्नु मिल्छ है, यो फ्यालिन्छ भनेर नसोच्नु होला। अब यसरी प्याकिङ गरिन्छ। हेर्नुहोस्, हामीले यो प्याकिङ गरेको हो। अब यसलाई हामीले एकपट्टि प्लास्टिक प्याक बन्द गर्नु बाँकी छ। यो चाहिँ बेलुका काम गरेको है।
यसरी नै आफ्नै घरमा बसेर हामीले राम्ररी गरेर मार्केटिङ राम्रो तरिकाले गर्न सक्यौँ भने नेपालमै पनि यसको धेरै राम्रो सम्भावना छ हाम्रो, किनकि माग एकदमै बढी छ है यसको नेपालमा।
सिटी सेन्टर होइन, त्यहाँनिर चिनेको छ। अनि त्यो सस्तो त के सस्तो भन्नु, सधैँ गरेर राखेको डिजाइनिङ त्यसैले गर्छ। अनि।
हामीले त यसको माग जे होस् पुर्याउनै सकेको छैनौँ। हाम्रो सामानहरू सिन्धुपाल्चोकतिर जान्छ, रामेछापतिर जान्छ, गाउँ गाउँ, काठमाडौँको एरिया पनि थोरै जान्छ होइन। यसरी नै त्यति धेरै लगानी पनि चाहिँदैन, त्यति धेरै खट्नु पनि पर्दैन। 24 घन्टा दिनको 8 घन्टा खट्नुभयो भने 4 बोरादेखि 3 बोरादेखि 4 बोरा पेल्नु सक्नुहुन्छ दुईजनाले। दुईजना चाहिन्छ, पछि पछि गएर एक्लै पनि गर्न सकिन्छ यो काम, तर दुईजना भयो भने सजिलो हुन्छ। दुईजनाले यति 4 बोरा पेल्नुभयो भने दिनको तपाईँले 4000 रुपियाँ कहीँ नगएको पैसा कमाउन सक्नुहुन्छ। मार्केटिङ राम्रो तरिकाले गर्नुपर्छ आफ्नो एरियामा। अनि यसरी नै तपाईँको सिन्के चाउचाउको यो आइडिया हो। यही मेसिनबाट पनि फेरि हामीले अर्को स्टिमवाला चाउमिन पनि बनाउन सक्छौँ। स्टिमवाला चाउमिनहरूको लागि पनि यही हो आइडिया, ट्याक्कै यो मात्र फरक, सुकाउनु पर्दैन स्टिमलाई, लगेर हामीले बफ्याउनु पर्छ, स्टिम गर्नुपर्छ, त्यति नै हो, अरू केही गर्नु पर्दैन। तपाईँहरूलाई स्टिम अथवा सिन्के चाउचाउ कस्तो बनाउने मन छ, सम्पर्क गर्नुहोला हामीलाई, तपाईँहरूलाई हामी सकेको सहयोग गर्नेछौँ। यो ठाउँ चाहिँ काठमाडौँको हरिसिद्धि, ललितपुर जिल्लाको हरिसिद्धि भन्ने ठाउँमा छ। तपाईँहरूले सम्पर्क गर्नुभयो भने यो ठाउँमा आउन सक्नुहुन्छ है। त्यस्तो धेरै हामी उ पनि गर्दैनौँ, त्यस्तो धेरै त्यस्तो शुल्क पनि त्यस्तो धेरै लाग्दैन। यसो अलिअलि धेरै दिन नै सिक्नुभयो भने तपाईँलाई थोरै शुल्क लाग्छ र यसो एकपटक आउनु मात्र भयो भने पनि त्यस्तो खासै केही लाग्दैन। तपाईँहरूलाई हामी सिकाउनेछौँ, सिक्नुपर्छ होइन, केही गर्नुपर्छ नेपालमै। तपाईँहरू यो त झन् गाउँठाउँतिरको भेगमा गर्नुभयो भने त झनै राम्रो छ। ठुल्ठुलो बजारमा हो भने त अलिकति धेरै यसको कम्पिटिसन हुन्छ। अलिकति अहिले बन्दै गरेको सहरहरू, बन्दै गरेको अहिले गाउँ जे होस् बाक्लिँदै गरेको ठाउँहरूमा गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यसको लागि धेरै बिजुली पनि चाहिँदैन। गाउँघरमा धान कुट्ने मिल हुन्छ नि, बिजुलीबाट चल्ने, त्यसबाट पनि चल्छ। त्यति धेरै बिजुली चाहिँदैन यसलाई, मोटर मात्रै हो। यो मेसिन त्यति धेरै छिटो बिग्रिँदैन पनि, यसको यो मोटरबाट चल्ने हो, त्यही कारणले इन्जिनहरू हुँदैन। मोटर बिग्रिने भनेको मोटर हो, अरू खासै केही बिग्रिँदैन। सजिलो हुन्छ काम गर्नलाई, खट्नु चाहिँ पर्छ होइन। अनि सबैभन्दा ठुलो कुरो मार्केटिङ हो। तपाईँले आफ्नो एरियामा मार्केट लिन सक्छु, म गर्न सक्छु र गर्छु भन्ने के आँट छ भने 2-2.5 लाख रुपियाँ तपाईँको के होइन, 2-2.5 लाख रुपियाँ खर्च गरेर महिनाको 40-50 हजार रुपियाँ कमाउनु भनेको एकदम राम्रो काम हो। तपाईँ विदेश जानुको लागि कति धेरै दुःख गर्नुहुन्छ, दलाललाई पैसा खुवाउनुहुन्छ अनि आदि इत्यादि गर्नुहुन्छ होइन। तर यति गर्नलाई त्यति गाह्रो पर्दैन। नेपालमै केही गर्यो भने नेपालमा पनि सम्भावनाहरू छ। आफ्नै ठाउँमा आफ्नै परिवारसँग घरको काम गर्दै गर्दै यो गर्दा पनि हुन्छ। त्यस्तो धेरै लगानी कम पैसा बढी छ है यसमा। तपाईँहरूले सोच्नुभयो भने, गर्नुभयो भने तपाईँहरूलाई हामी सकेको सहयोग गर्छौँ। काठमाडौँको ललितपुर जिल्लाको हरिसिद्धि भन्ने ठाउँमा गोदावरीको नजिकै छ। हामीले गरेको छौँ, गर्दैछौँ भकाभक। हामी अहिले दिनको 300देखि 4 महिनाको 300देखि 400 कार्टुन सप्लाई गर्न सक्छौँ। हामीले मार्केट अहिले त सप्लायरहरूसँग जे समन्वय गरेको छौँ, उहाँहरूले लिएर जानुहुन्छ होइन। अनि वरिपरिको बजारमा हामीले नै मार्केट गर्छौँ। यसरी नै हामीले गर्दैछौँ। हामी दुईजनाले गर्छौँ यो काम। तपाईँहरूलाई पनि यस्तै गर्ने मन छ र गर्ने आँट हो, जोस छ भने त्यो जोसहरूलाई नमारी हामीलाई सम्पर्क गर्नुहोस्। मैले सम्पर्क नम्बर दिएको छु स्क्रिनमा, त्यो हेरेर अनि गर्दाखेरि हुन्छ। खासै त्यस्तो डाउट नमान्नु होला, त्यस्तो के हो कसो हो भनेर नसोच्नु होला। हामी पनि विदेश गएर एकपटक दुःख अन्डर खाएर विदेशी मान्छेहरूलाई धेरै ओके बोस ओके बोस भनेर आएर नै हामीले पनि थालेको हौँ। हामीले यो सँगसँगै हामीले कुखुरा पनि पालन गरेको छौँ। कुखुरा पालन सम्बन्धी पनि केही आइडियाहरू तपाईँहरूलाई छैन भने आउनुहुन्छ, हामी सिकाउन सक्छौँ। हामी युवाहरू विदेशमा गएर पसिना बगाउनुभन्दा स्वदेशमै केही गरेर खुसीले जिन्दगी जिउनु राम्रो कुरा हो। त्यही भएर नि यो भिडियो मैले हालेको हो होइन। तपाईँहरू हामी सबैजनाको लागि सहयोगको लागि नै यो भिडियो हालेको। यसरी नै तपाईँहरूलाई म अरू अरू पनि भिडियो बनाएर हाल्नेछु भ्याएको खण्डमा। म आफै पनि यो काम गर्ने भएको कारणले गर्दाखेरि अलिकति धेरै म यस्तो भिडियोहरू हालिरहन भ्याउँदिनँ। बेलुका बेलुका घरिघरि समय भएको बेलामा नि म तपाईँहरूलाई यो भिडियो हाल्नेछु। र तपाईँहरूले यो मेरो 9860874054 नम्बरमा मेरो इमो पनि छ। इमोमा कल गर्नुभन्दा पनि तपाईँहरूले यसको बारेमा बुझ्न चाहनुहुन्छ भने सुरुमा मलाई एसएमएस गर्नुहोला होइन। एसएमएस गरेर अनि त्यसपछि बुझ्नुहोला, म तपाईँहरूलाई डिटेलमा भनिदिन्छु। अनि यदि तपाईँहरूले गर्नु नै चाहनुहुन्छ भने हुनुहुन्छ भने सम्पर्क गर्नुहोला होइन। अनि त्यस्तो बुझ्न चाहनुहुन्छ भने पनि कल गर्दा हुन्छ। तर जुन पायो त्यही बेला म फुर्सद हुँदिनँ, फोन उठ्दैन होला होइन। फोन उठेन भने तपाईँहरू निराश नहुनुहोस्। म तपाईँहरूको ढिलो चाँडो फोन उठेन भने पनि तपाईँको मेसेजको रिप्लाई गर्छु। त्यो रिप्लाईबाटै तपाईँ हाम्रो पनि कुरा हुनेछ। भ्याइछु भने फोनमा पनि बोली गइन्छ होइन। तपाईँहरूलाई आउनुहोस्, सिक्नुहोस्, जान्नुहोस् अनि पैसा कमाउनुहोस् भन्ने उद्देश्यको साथ तपाईँहरूलाई यो भिडियो बनाएँ। कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला होइन। रिक्वेस्ट गर्न चाहन्छु, यो साथी.com भन्ने च्यानल पनि हामीले बनाएको छौँ युट्युबमा, यस्तै यस्तै भिडियोहरू होइन। तपाईँहरूले यो प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। अनि यो जानकारी चाहिँ सकेसम्म तपाईँहरूले धेरै ठाउँमा पुर्याइदिनु होला, सेयर गरेर है। अनि कमेन्टहरू गर्नुहोला, के हो कसो हो बुझ्नुहोला। यही भन्दै म आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यस्तो केही जानकारी भए, त्यस्तो केही जिज्ञासा भए सम्पर्क गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। म दिपेन्द्र सुमाली। यसरी नै काम हुन्छ, हरेक काम नेपालीले गर्नुपर्छ। हरेक दुःख घरिघरि पढ्ने पो त महान, कडा घरी बाटे अघि बढ्ने पो त महान। दुनियाँले खुट्टा तान्छन् भनी किन डराउँछौ, खुट्टा तन्दा तन्दै शिखर चढ्ने पो त महान, खुट्टा तन्दा तन्दै शिखर चढ्ने पो त महान। यस्तै मुक्तकहरू पनि म कुनै बेला लेख्ने गर्छु होइन। अनि अझै एउटा बिदा हुनुभन्दा अगाडि एउटा मुक्तक म तपाईँलाई भन्न चाहन्छु। यो चाहिँ म विदेशमा हुँदाखेरि लेखेको थिएँ, मलाई धेरै याद आउँछ यो मुक्तकको। मेरो देशको करेलाले बजार पाएको भए, मेरो देशको करेलाले बजार पाएको भए, अनि थोरै सहयोग गर्ने सरकार पाएको भए, विदेशको गाली खान परदेश किन धाउँथे, नेपालमा 10,000को रोजगार पाएको भए, नेपालमा नै 10,000को रोजगार पाएको भए। हो, साँच्चै वास्तवमा नेपालमा रोजगार पाएको भएदेखि म विदेश आउँदिन थिएँ, म विदेशमा दुःख गर्दिन थिएँ भन्ने भावना थियो मेरो पहिला। म नेपालमा नै जागिर खान चाहन्थेँ, तर म विदेश गएँ, विदेश गएर केही कुरा बुझेँ। जागिर भनेको त त्यति ठुलो कुरा होइन रहेछ, जागिर खुवाउनु पो सबैभन्दा ठुलो कुरा रहेछ त भनेर हामी आफैले आएर 1-2-4 लाख रुपियाँ लगानी गरेर यस्तो गर्दैछौँ। थोरै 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 कसैलाई हामीले जागिर पनि दिएको छौँ यसबाट होइन। त्यही भएर नेपालीले सरकारलाई दोष दिन्छ, सरकारलाई मात्र दोष दिनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ यो उदाहरण हो। हामीले काम गरेको छौँ, आफैले गरेको छौँ, बरु कसैलाई रोजगार दिने एउटा आँट गरेको छौँ। यो सबैभन्दा ठुलो कुरा र गौरवको कुरा पनि लाग्छ। आफ्नो लेबलिङ, आफ्नो ट्याग रहन्छ। यस्तो उद्योग काम गर्यो भने जे होस् नेपालमा के हुन्छ, आउनुहोस्, सहकार्य गरौँ। तपाईँहरूलाई हामी फेरि पनि भन्छु, धेरै कुरा सिकाउँछौँ हामीले जानेको कुरा यो बारेको। आउनुहोला, हाम्रो सम्पर्क नम्बर छँदैछ। काठमाडौँको हरिसिद्धि भन्ने ठाउँमा साधु बाटोबाट गोदावरी जाने गाडीमा चढेर आउनुपर्छ यहाँ है। आउनुहोला सिक्नको लागि भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।